कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा पेश भएको राजनीतिक प्रतिवेदनमा सरकारका कारण व्यवस्थाप्रति वितृष्णा फैलिएको उल्लेख गरिएको छ। सहमहामन्त्री डाक्टर प्रकाशशरण महतले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा हाल स्वतन्त्रतामाथि नै बन्देज लगाउने कानून बनाउन खोजिएको आरोप छ। सरकारका निर्णयले संविधानको मूल्य र मान्यतालाई उल्लंघन गर्न खोजेको कांग्रेसको भनाइ छ। कांग्रेसको दृष्टिकोणमा सरकारका कमजोरी, सुन तस्करी नियन्त्रण नहुनु, चिनी बालुवाटार जग्गा प्रकरण, वाइडबडी खरिद प्रकरण, केन्द्र प्रदेश र स्थानीय तहमा भ्रष्टाचार, परराष्ट्र सम्बन्धमा कमजोरी, वैदेशिक लगानी घट्नु, यी लगायतका कारण सरकार कमजोर बनेको कांग्रेसले निष्कर्ष निकालेको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि र विश्वसनीयता गुमेको उल्लेख छ। समग्रमा कांग्रेसले सरकार जनहित विपरीत भएको आरोप समेत लगाएको छ।
अहिले खास गरेर दुई तिहाईको सरकार अहिले बनेको छ। दुई तिहाईको सरकारबाट जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसार मुलुक अगाडि बढ्न नसकेकोमा हाम्रो पार्टी गम्भीर रूपले चिन्तित छ। यो सरकार 5 वर्षका लागि हो, त्यसमा कुनै दुविधा छैन। तर सरकारका निमित्त स्थिरता, मुलुकको विकासका निमित्त चाहिँ नि अस्थिर किसिमको वातावरण बनिराखेको छ।
तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले भने कांग्रेसको आरोपको खण्डन गरेको छ। सरकार चुनौतीका बीच अघि बढेकाले तत्कालै अनुभूति हुने गरी काम नभएको जस्तो मात्रै देखिएको सत्तारूढ दलको भनाइ छ।
सरकारले आफ्नो ठाउँमा मिहिनेतपूर्वक धेरै काम गरेको छ, तर जनअपेक्षा अनुसार हुन सकेन भन्ने मात्रै हो। फेरि हिजोको तुलनामा सरकारले कामै गरेन हामीले भनेको छैनौँ, कहिले पनि भनेको छैनौँ। विगतका सरकारको तुलना अहिलेको सरकार काम होइन, तुलनात्मक हिसाबले राम्रै छ। तर जनअपेक्षा नयाँ संविधान बनेपछि, नयाँ सरकार बनेपछि, नयाँ पार्टी बनेपछि जुन जनअपेक्षा थियो स्पष्ट बहुमत सहितको सरकारबाट त्यो चाहिँ पुरा हुन सकेन।
नेकपाले कांग्रेसको राजनीतिक प्रतिवेदन पूर्वाग्रही भएको बताएको छ। समसामयिक राजनीतिका विभिन्न क्षेत्रलाई समेटेको राजनीतिक प्रस्तावका बारेमा केन्द्रीय समितिमा छलफल जारी रहेको कांग्रेसको भनाइ छ। Political bureau, न्यूज 24 television, Kathmandu.